हेलो साथीहरू, फेरि पनि स्वागत छ सबैजनालाई, नमस्कार है। आज चाहिँ म यहाँ वस्तु चराउँदैछु। यहाँनिर वस्तु चराउने, त्यसपछि के के हुन्छ आजको भिडियोमा हेर्नु होला है त। Guys, keep watching. गाई गोरु यता छन्, चरिरहेछन्। त्यहाँ पर एउटा छ, एउटा यहाँ तल छ गोठाला है। गोठाला जाँदा चाहिँ खुबै रमाइलो हुन्छ, खुब रमाइलो हुन्छ, खुब रमाइलो। वस्तु चराउँदै गएर यिनीहरूले खाएको है, कस्तो मजाले खान्छ, करप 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 पारेर है। यो एउटा यहाँ छ, एउटा तल त छ, तिर पनि छ। सो साथीहरू, फेरि यहाँनिर चाहिँ भेडाहरू छ है। भेडाहरू भ्या भ्या आइज मे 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 ओइ के अरेको हँ? ल हिँड हिँड तिमीहरू यता हिँड। ओइ के हो? हेलो, हिँड भनेको त। घाँस छैन त्यहाँ, हिँड तलै। दौडी दौडी हो। अर्को यहाँ छ यतापट्टि फेरि। उफ, यहाँनिर बसिरहेछ। दौडी त पनि टुक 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 टुक। भ्या। हेर्दैछ ल। यहाँनिर ए औसिलो पाकेछ है साथीहरू। हो, यहाँनिर औसिलो पाकेछ है। ए टन्नै फलिरहेछ, खाइदिनु पर्ला क्या औसिलोलाई पनि। यस्तो हुन्छ यहाँको अर्ग्यानिक औषधि औसिलो। मिठो छ। ए। यहाँ माथि पनि रहेछ रहेछ, औसिलो खानु पर्यो। औसिलो, यो औसिलो टिप्दै खाँदा चाहिँ पहिला सानो बेलाको याद आउँछ। हामी स्कुल जाँदाखेरि टाढो छ है, 1-1.5 घन्टा जानुपर्छ हामी स्कुल जाँदा हिँडेर। बिहान 8:30 बजी हिँड्नुपर्छ। अनि फर्किँदाखेरि 5 बज्नु लाग्छ बाटोमा। अनि हामी भोक लागेको थियो, यसरी जङ्गलमा ऐसिलो खाँदै हामी फर्किन्थ्यौँ कि। त्यो यादहरू छ। तर यो असिलो खाँदा मिठो पनि छ र टिप्नु पनि गाह्रो पनि छ है। काँडा पनि हुन्छ यहाँनिर, काँडा हुन्छ यसरी। काँडा हुन्छ यसरी। घाम अलि तल छ अनि शीतल पनि भइरहेछ।
सो साथीहरू,
दिउँसो अरू अरू काम गरियो अनि घरमै बसेर गहुँ केलाइयो। साँझको टाइममा फेरि पनि बेलुका हामी गहुँ काट्न निस्क्यौँ है त। 1 घन्टा भए पनि बुवा आमा चाहिँ यहाँ आइसक्नु भएको छ गहुँ काट्न। म चाहिँ अहिले भर्खर आउँदैछु, उहाँहरू काट्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ उहाँहरू। छोरा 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 पारेर यता बुवा आमा गहुँ काट्दै रहेछ नि यहाँनिर। छोरा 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 गहुँ काट्दै रहेछ। यस्तो ओह्रालो छ यहाँनिर, काट्ने भएन। गहुँ बाँध्दै हुनुहुन्छ बुवा चाहिँ, आमा टक्क लाएर गहुँ काट्दै। अहिले चाहिँ शीतल छ, त्यही भएर शीतल भएको भएर हामी गहुँ काट्न आइसक्यौँ है त। अब म पनि गहुँ काट्छु। ल साथीहरू, यसरी गहुँ काटिन्छ है हाम्रो माथि। सोरेप सोरेप के गर्ने, यसरी काटिन्छ। दिउँसो गर्मी भयो, वस्तु चराइयो, ओसिलो खाइयो। अब अहिले चाहिँ गहुँ यसरी काट्ने, बेलुका अलिक शीतल भएर। फाइनली साथीहरू, अलिकति काट्यौँ हामीले यति। अहिले चाहिँ म भारीसारी बनाएर बोकेर हिँड्दैछु है त साथीहरू। साँझ पनि पऱ्यो, घाम पनि डुबिसक्यो लगभग, त्यो भएर यसरी भारी बनाएर म हिँड्ने। भारी बनाएर हिँड्दाखेरि ठिकै सजिलै हुन्छ अँगालोमा बोक्नुभन्दा। आजको दिन पनि गयो, के गर्ने, आज भन्दा भोलि भन्दा दिनहरू यसरी बित्दो रहेछ। तपाईँहरूको कसरी बित्दैछ साथीहरू, भन्नुहोला है त। सो साथीहरू, thanks you for watching, keep watching, love, subscribe गर्नु होला है त।